राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को परीक्षा आवेदन फार्म भर्ने अन्तिम मिति कहिलेसम्म छ त? धेरै विद्यार्थीहरूले चाहिँ हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ। आज म तपाईँहरूलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेपिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को परीक्षा आवेदन फारम भर्ने अन्तिम मिति कहिलेसम्म छ त? धेरै विद्यार्थीहरूले चाहिँ हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ। साथै धेरै विद्यार्थीहरूले फारम पनि भरिसक्नुभयो होला। मैले यस विषयमा चाहिँ तपाईँहरूलाई यस अघि नै जानकारी गराएको थिएँ र आज चाहिँ एउटा रिमाइन्डरको रूपमा भिडियो बनाउँदैछु। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा आवेदन फारम भर्ने अन्तिम मिति सिङ्गल दस्तुरमा चाहिँ माघ 15 गतेसम्म चाहिँ राखेको छ भने तपाईँहरूले माघ 15 गतेभित्र फारम भर्न सक्नु भएन भने दोब्बर दस्तुरमा रु 1200 बुझाएर चाहिँ तपाईँले माघ 30 गतेसम्म चाहिँ फारम भर्न सक्नुहुनेछ है। त्यसै गरी तपाईँहरूको चाहिँ रु 600मा चाहिँ प्लस प्रयोगात्मक विषयको चाहिँ 75 रुपियाँ चाहिँ एड हुनेछ है। प्रयोगात्मक विषयहरू छन् जुन बाह्य परीक्षक खटाएर चाहिँ प्रयोगात्मक विषयको चाहिँ परीक्षा लिनुपर्छ, त्यसमा चाहिँ तपाईँले प्रति विषय रु 75 रुपियाँ चाहिँ प्लस गर्नुपर्ने हुन्छ भने तपाईँले दोब्बर दस्तुरमा फारम भर्दा प्रति विषय प्रयोगात्मक विषयको चाहिँ 150 एड गरेर चाहिँ तपाईँले फारम भर्नुपर्ने हुन्छ। अझै पनि तपाईँहरूले फारम भर्नु भएको छैन भने माघ 15 गतेभित्र सिङ्गल दस्तुरमा चाहिँ तपाईँले विद्यालयमा गएर चाहिँ फारम भर्न सक्नुहुनेछ। कोही साथीहरूले अझै पनि फारम भर्नु भएको छैन भने चाहिँ तपाईँहरू विद्यालयमा गएर आज नै फारम भर्नुहोला र अझै पनि तपाईँहरूको फारम भर्ने डेट छ र अब कसैको छुटेको छ भने पनि तपाईँहरूले चाहिँ यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला र धेरै विद्यार्थीहरूले फारम पनि भरिसक्नु भएको छ। I hope तपाईँहरूलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। कतिपय साथीहरूको फारम भर्न छुटेको हुनसक्छ, तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।